शुक्रबारको विषयमा कुरा गर्छु आज म तपाईसँग। सबैभन्दा पहिले स्वीकार्नुहोस्, हरे कृष्ण राधे राधे। शुक्रबारको दिन कस्तो कार्य गर्ने, कस्तो कार्य नगर्ने, शुक्रबारका दिन कुन देवी देवताको नाममा व्रत पूजा प्रार्थना आराधना गर्ने, त्यो कसरी गर्ने, शुक्रबारको व्रत कथा महात्म्य र विधि पनि आज तपाईलाई यो भिडियोमा म बताउनेछु। भिडियो स्किप नगरिकन अन्तसम्म हेर्न सुन्न अनुरोध छ। शुक्रबार विशेषतः सन्तोषी माताको व्रत गर्नु अत्यन्त उत्तम कार्य भनेर भनिएको छ शास्त्रमा। माता लक्ष्मी र माता लक्ष्मीको स्वरूपको पूजा प्रार्थना आराधना चाहिँ शुक्रबारका दिन गर्ने हो। बिहानै उठ्ने, नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने, हैन, अनि त्यस पछाडि सन्तोषी माताको व्रत संकल्प गर्ने। पहिला, हे भगवान, हे माता, आज म हजुरको नाउँमा व्रत बस्दैछु, व्रत पूर्ण रूपले सफल राख्नका लागि हजुरबाट साथ सहयोगको अपेक्षा राख्छु, मबाट कुनै भुल भएमा मलाई माफ गरिदिनु होला, म पूर्ण निष्ठताका साथ व्रत गर्ने प्रयास गर्नेछु भनेर तपाईँले सबभन्दा पहिला के गर्ने, संकल्प गर्ने, हैन। त्यस पछाडि माता लक्ष्मी र माता लक्ष्मीको स्वरूपको पूजा प्रार्थना शुक्रबारकै दिन गरिन्छ भन्ने कुरा बिर्सन भएन, हैन। बिहानै उठेर नुहाई धुवाई गरिसकेपछि सफा वस्त्र पहिरेर सन्तोषी माताको व्रत संकल्पसँगै आफ्नो पूजा र व्रत क्रम तपाईँको प्रारम्भ गर्नुपर्छ। शुक्रबारको व्रत गर्नेहरूले चाहिँ तपाईँको यसको कथा चाहिँ सुन्ने पढ्ने गरेको खण्डमा पनि तपाईँलाई बहुत राम्रो हुन्छ। विशेष गरी तपाईँको गुड र चाहिँ भुटेको खैरो चन्ना राख्ने र तपाईँको सन्तोषी माताको जय भन्नु भनिन्छ र कथा समाप्त भएसँगै चाहिँ हातको गुड चना चाहिँ गाईलाई खुवाउनु राम्रो मानिन्छ है। सन्तोषी माताको पूजामा कलशमाथि पनि तपाईले गुड चना राखेर पूजा गर्न सक्नुहुन्छ भने पूजासँगै चाहिँ कथा समाप्त जब हुन्छ त्यसमा पछि चाहिँ तपाईको कलशमाथि राखेको गुड र चना चाहिँ सबैले प्रसाद स्वरूप बाँडेर खानु चाहिँ एकदम राम्रो हुन्छ, हैन। अब कथा सुन्नुभन्दा पहिले यो पूजाको निमित्त थपिएको कलशलाई पानीले भर्ने, यो कलशको माथि चाहिँ मुखमा चाहिँ गुड र चाहिँ भुटेको चनाको कचौरा राखिदिने र मुहूर्त तपाईको पूजा मुहूर्त चाहिँ सुरु गर्नु अथवा के अरे सुरु गर्नुभन्दा अगाडि, हैन, अथवा तपाईको कथा समाप्त भएपछि, हैन, अथवा आरती पछि, हैन, सो कलशको जल चाहिँ घरको सबैतिर छर्किदिएको चाहिँ बहुत राम्रो हुन्छ, हैन। बाँकीको जल चाहिँ तुलसीको मठमा छर्किने, जतासुकै छर्केर भ्याएपछि गर्नुहोला र कुविचार मनमा नराख्नुहोला, हैन। व्रत गर्दाखेरि, पूजा गर्दाखेरि, कथा श्रवण गर्दाखेरि तपाईको एकचित्त भएर गर्नु चाहिँ तपाईको लागि एकदमै राम्रो हुन्छ। माता सन्तोषी भावनाकी भोको हुनुहुन्छ, एकचित्त भएर उहाँको भक्ति गर्नुपर्छ। व्रतको उद्यापन अथवा साङ्गे गर्दा पनि पुडी, खीर, चना, हैन, विविध नैवेद्य सहित गाईको घिउको दीपक बालेर सन्तोषी माताको जय जयकार बोल्दै नरिवलको दाना फोड्नुहोला। यो दिन व्रत उपासना गर्दाखेरि, पूजा गर्दाखेरि अमिलो चिज खान हुँदैन भनिन्छ, यो कुरा पनि विचार गर्नुहोला। अमिलो चिज खानाले, हैन, माताबाट फल प्राप्त हुँदैन भन्ने गरिन्छ। प्रसादमा अमिलो चिज हाल्दै नहालिकन भोजन गराउँदा पनि ख्याल गर्नुपर्छ। यो दिन चाहिँ तपाईले के भन्दाखेरि अष्टकुमारलाई भोजन गराएको पनि बहुत राम्रो हुन्छ। 8 कुमारलाई भोजन गराएको राम्रो मानिन्छ। यो दिन आफ्ना नाता कुटुम्बभन्दा बाहिरका त्यस्ता 8 व्यक्तिलाई ल्याएर चाहिँ तपाईले खुवाउनु राम्रो हुन्छ। ब्राह्मणका पुत्र भए अझ राम्रो मानिन्छ। कसैलाई अमिलो चिज नखुवाउनु होला, फेरि यो कुरा चाहिँ नबिर्सनु होला। र सँगै तपाईले चाहिँ अर्को काम चाहिँ के गर्नु पर्यो भने भोजन गर्ने, त्यो पनि जस्तो व्रतको दिन चाहिँ एकपटक मात्रै भोजन गर्नुहोला। सम्भव हुन्छ भने पुरी रोटी जस्तो नर्मल चिजहरू चाहिँ खानुहोला। भोजनमा तामसिक चिजहरू समावेश नगर्नुहोला। र चाहिँ तपाईले अब गणेश कलश, कर्मपात्र, रक्षा विधान, ब्राह्मण वर्ण आदि चाहिँ तपाईको जुन पञ्चाङ्गी देवताहरू साक्षी राखेर चाहिँ पूजन गर्नु भन्ने गरिन्छ। यसो गर्दा चाहिँ माता सन्तोषीको तपाईको शुभाशिष प्राप्त हुन्छ भन्ने चाहिँ जनविश्वास परापूर्वकालदेखि रहिआएको छ मेरो प्रिय महोदय है। अब अगाडिको सन्दर्भ सुन्नुहोस्। अब शुक्रबारको व्रत कथा सुन्ने पालो, अलि नजिक सर्नुहोस् है। सम्भव हुन्छ भने हातमा गुड र भुटेको चना लिन सकेको खण्डमा अझ राम्रो। र कथा सकिएपछि त्यो गाईलाई लगेर खुवाइदिनु होला, तपाईलाई लाभ मिल्छ। कथा यसरी प्रारम्भ हुन्छ। एउटी बुढी अर्थात् वृद्ध महिला थिइन्, उनका 7 जना सन्तान, त्यो नि छोरा छोरा मात्र थिए। ती 7 छोराहरूमध्ये 6 जना चाहिँ आफ्नो काम धन्दामा गर्ने मेहनती थिए, हैन, आफ्नो काममा फोकस भएर लाग्ने खालका थिए। एकजना चाहिँ अलि अल्छी टाइपका थियो, है, केही काम धाम केही नगर्ने, हैन, गर्दै नगर्ने, भोक लागे आमालाई भोक लाग्यो भन्ने बोलाउने नत्र सुतिराख्ने खालको यस्तो चाहिँ अवस्था उसको थियो, हैन। अब यहाँसम्म कि यति बेलासम्म चाहिँ उसको विवाह पनि भइसकेको थियो। छोरो भए अल्छी छ, हैन, अल्छी भएपछि आमाको माया नहो, कसैलाई आफ्नै हातले भोजन गराउँथिन्, हैन। एक दिन चाहिँ अचानक त्यो अल्छी पुत्रको मनमा चाहिँ यस्तो विचार आयो कि अब म परदेश जान्छु। मनमा आएपछि र टोलाइराख्दाखेरि सोचिरहेको बेलामा के भयो, अब म विदेश जान्छु, अब म परदेश जान्छु भन्ने विचार आयो।
हैन, र चाहिँ परदेश गएर कमाई काज गरेर ल्याउँछु, यहाँ बसेर केही पनि काम भएन, अब जागिर सागिर पनि के यस्तो जागिर खोजेर कहिले उन्नति प्रगति हुन्छ भन्ने लाग्यो, अनि विदेश जान्छु भनेर उसले सोच्यो, परदेश जाने विचार गर्यो। त्यस पछाडि मनमा आएका यी विचारहरूलाई चाहिँ उसले तत्काल तपाईँको अठोटमा बदल्यो र निस्कियो घरबाट। परदेश जान चाहिँ झोला बोकेर निस्कँदै गर्दा गोबर, गाईको गोबर चाहिँ फाल्दै थिइन् आफ्नी उसकी श्रीमती, उसँग फ्याट्ट भेट भयो, हैन। अब र श्रीमतीलाई हेर्दै उसले भन्यो, म परदेश हिँडेँ, केही वर्षपछि आउँछु, तिमी चाहिँ सन्तोषले आफ्नो घरमा चाहिँ आफ्नो धर्ममा रहेर बस्नु भनेर भने, हैन, तपाईँ चाहिँ आफू राम्रोसँग जानुस्, मनमा कुनै चिन्ता नराख्नुहोस् भनेर श्रीमतीले भनिन्। तपाईँ मेरो चिन्ता गर्न पर्दैन, आफ्नो चाहिँ ख्याल राख्नुहोला भनेर भनिन्। श्रीमतीले आफ्नो हातको गोबर उठाउँदै थपिन्, रामको शरण परे भगवानले तपाईँको सहारा गरिदिनेछन् भनेर भने। बरु जाने बेलामा हजुरको सम्झना छोडेर जानुहोस्, हजुरको याद आउँदाखेरि म त्यही चिज हेरेर झल्को मेटाउने कोसिस गरौँला भनेर श्रीमतीले भनिन्। श्रीमतीको कुरा सुनेर त्यो अल्छी पुरुषले चाहिँ आफ्नो हातमा औँठी जुन थियो त्यो औँठी झिकेर दियो र आफ्नो लागि पनि सम्झनाको चिनो दिनका लागि चाहिँ तिम्रो पनि केही देऊ नि त भनेर श्रीमतीलाई भनिसकेपछि श्रीमतीले मसँग के छ र, गोबर भरेको हात बाहेक अरू केही छैन हजुर मसँग भनेर गोबर लागेको हातले चाहिँ पिठ्युमा छ्याप्प छाप लगाइदिन्। यसरी अल्छी पुरुष केही गर्ने सपना पालेर आमाको राम्रो ख्याल गर्नु भनेर परदेश लाग्यो। परदेश पुगेर एउटा सेठको पसलमा उसले काम गर्न थाल्यो, नोकरी गर्न थाल्यो, हैन। त्यो अल्छी पुरुषले काम गर्दा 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 यति जाँगरिलो बन्यो कि हेर्नु, सेठको व्यापार चाहिँ दुई गुणाले बढ्न थाल्यो। राम्रो कमाइ हुन थालेपछि सेठले पनि माया गर्न थाल्यो र पार्टनर बनाएर राख्यो। हुँदा हुँदा त हैन 50%, 12 वर्षमा त्यो सेठको पसलमा 50% पार्टनर राख्यो उसले। अब त्यो अल्छी पुरुष स्वयं पनि नामी सेठ नै कहलिन थाल्यो त्यहाँ। ऊ पनि बराबर हिस्साको छ भनेपछि ऊ पनि एक प्रकारको सेठ नै कहलिन थाल्यो। यता घरमा श्रीमतीलाई उसकी सासूले चाहिँ यति काम लदाउँथिन् कि, यति काम गराउँथिन् कि उनलाई एकछिन पनि बस्न दिँदैनथे। गृहस्थीको सबै काम उनैले सम्हाल्नु परेको थियो। बिहानै उठ्यो, दाउरा घाँस हैन, दाउरा काट्न गयो, जङ्गल गयो, मरिमरि दाउराको भारी लिएर घर आउँदा नरिवलको खपटामा भुसको रोटी बनाएर उनलाई राखिदिने, यस्तो दुःख दिने कि। यसरी उनले बहुतै ठुलो कष्टको जीवन श्रीमान गएपछि उनले बिताउनु पर्यो, हैन। त्यो स्त्रीमा आइपर्यो जुन दुःखको पहाडले चाहिँ उनलाई असाध्यै नराम्रो थिचेको थियो। यसरी बहुतै दुःख कष्ट भोगिरहेको थाहा पाए कि एक महिलाले उनलाई शुक्रबारको व्रत गर्न सल्लाह दिइन्। सन्तोषी माताको व्रत गर तिमीले भनेर सल्लाह दिइन्। केही थाहा नपाए कि र सासूबाट थप अपहेलित बनेकी ती स्त्रीले सन्तोषी माताको व्रतको विषयमा सबै बताइदिन भनिन् र यो व्रत किन के का लागि गर्ने भनेर महिलाले जवाफ सोद्धाखेरि चाहिँ, जवाफ माग्दाखेरि चाहिँ उनले भनिन्, जो दुखी छ, जो निर्धन छ, जो दरिद्र छ, जसको नाममा धन सम्पत्ति छैन, उसले वास्तवमा साँच्चै दुःख पाएको छ भने उसले चाहिँ शुक्रबारका दिन सन्तोषी माताको नाउँमा व्रत गर्यो भने उसको जिन्दगी सुध्रिन्छ, उसको मनको चिन्ता दूर भएर जान्छ भनेर ती महिलाले भनिदिए। सन्तोषी माताको व्रतको प्रभावले है पुत्र नहुनेलाई पुत्र प्राप्त हुन्छ, पति टाढा छ आफूदेखि, पतिको सुख प्राप्त भइरहेको छैन, ऊ घर फर्किन्छ, घरमा धन आगमन हुन्छ, रोग नाश हुन्छ। सन्तोषी माताको कृपाले तिम्रा सबै दुःख नाश हुनेछन्, रोग दूर हुनेछ, तसर्थ तिमीले सन्तोषी माताको व्रत गर भनेर ती महिलाले भनिन्। यो व्रत कसरी गर्ने त? शुक्रबारका दिन बिहानै उठेर नित्य कर्म सक्ने, नुहाई धुवाई गरी सफा वस्त्र धारण गर्ने, पूजा सरजाम तयार गरी गुणचना धूप दीप नैवेद्य सहित सन्तोषी माताको सामु ससङ्कल्प निराहार व्रत बस्नु, दिउँसोमा कथा सुन्नु, सन्तोषी माताको वचन श्रवण गर्नु। यसरी हरेक शुक्रबार शुक्रबार नियमित रूपमा सन्तोषी माताको नाउँमा हैन श्रद्धा प्रेम र भक्तिका साथ व्रत गर्नु, नियमको परिपालना गर्नु। एक्लै हुनुहुन्छ, कथा सुन्ने सुनाउने कोही नभए घिउको बत्ती बालेर सामुन्ने जल भरिएको भाँडो अगाडि राखेर सन्तोषी माताको कथा पढ्नु। यसरी जबसम्म तपाईको तिम्रो मनोकामना परिपूर्ण हुँदैन तबसम्म नियमपूर्वक शुक्रबारको व्रत गरेर प्रार्थना गरिरहनु, अवश्य तिम्रो इच्छा पूरा हुनेछ भनेर आफ्नो कार्यसिद्धि भएपछि व्रतको प्रतिष्ठा गर्नु भनेर ती महिलाले चाहिँ सल्लाह दिने। हेर्नुहोस् है, उनले अगाडि भन्दै गइन्, प्रत्येक 3 मासमा सन्तोषी माताले फल दिनेछिन्। के गर्नेछिन्? प्रत्येक 3 मासमा सन्तोषी माताले फल दिन्छिन्। यदि कसैको ग्रह खोटो छ भने 3 वर्ष लाग्न सक्छ, तर अवश्य कार्यसिद्धि हुनेछ।
भनेर भनिसकेपछि यो सुनेपछि ती महिलाले पनि सन्तोषी माताको व्रत बस्न थालिन्। हैन, दाउरा काट्न जाँदा त्यही दाउरा बेचेर आएको पैसाले सरजाम तयार गरी व्रत पूजा गर्न थालिन् र माताको मन्दिरमा गएर प्रार्थना गर्न उनले थालिन्। व्रत बस्न थालेको केही हप्तामै श्रीमानको चिठी आयो। त्यसको केही हप्तामा श्रीमानले पठाएको पैसा आयो। उनले व्रत नियमित गरिरहन्। केही समयपछि उनको श्रीमान पनि घर आए। उनले आफ्नो व्रत छोडिनन्, हरेक शुक्रबारको व्रत गरिन् र आफ्नो घर र तपाईँको बाहिरका, विशेष गरी घरभन्दा बाहिरका चाहिँ 8 कुमार बोलाएर यथाशक्य दक्षिणा दिई भोजन गराइन्। केही समयमा उनीहरूलाई सन्तान प्राप्त भयो, जीवनका सबै दुःखहरू हटेर गए, सबै सुखहरू प्राप्त हुन थाले। यसरी शुक्रबारका दिन सन्तोषी माताको नाउँमा व्रत बसी उनको पूजा भक्तिसहित कथा श्रवण मात्र गर्नाले पनि जीवनका समस्त प्रकारका दुःख नाश भएर जान्छ भनेर शास्त्रमा उल्लेख गरेको छ। यही सन्दर्भ आज मैले तपाईलाई सेयर गरेको छु। शुक्रबारको पावन दिनमा चाहिँ कस्ता कार्यहरू गर्ने त भन्ने सवालमा आजको भिडियो तपाईँको लागि मैले प्रस्तुत गरेको हुँ। भिडियो कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्दै रहनुहोला। अहिले तपाईँबाट छुट्ने अनुमति माग्छु। लोकान समस्ता सुखिना भवन्तु।